Extreme Energy Drinks presents AP1 निर्वाचन बहस। नमस्कार, हार्दिक स्वागत छ। म निराजन भण्डारी। देशमा प्रतिनिधि सभाको निर्वाचन लागिसकेको छ। यतिखेर देशैभरि हजारौं उम्मेद्वारहरू घर दैलो कार्यक्रममा हुनुहुन्छ भने निर्वाचन आयोग फागुन 21 को निर्धारित निर्वाचनलाई कसरी सुसम्पन्न गर्ने भनेर तयारीमा जुटिरहेको छ। यही परिप्रेक्ष्यमा निर्वाचनका सम्पूर्ण कुराहरू समेटिएर आजदेखि हामी तपाईँको साथमा आउँछौँ। निर्वाचन आयोग के गर्दैछ, उम्मेद्वारहरू के गर्दैछन्, राजनीतिक दलहरूको रणनीति के छ, उनीहरू कतिको प्रतिबद्ध छन्, कति उत्तरदायी छन्, यी सबै प्रश्न हामी विभिन्न ठाउँमा पुगेर उम्मेद्वारलाई गर्नेछौँ र निर्वाचनसँग सम्बन्धित सरोकारवाला सबैलाई गर्नेछौँ। र यतिखेरको कुरा गर्नुपर्दा म काठमाडौँमा रहेको निर्वाचन आयोगको कार्यालयभित्र छु र कार्यालयभित्रमा रहेका पनि धेरै कक्षहरूमध्ये यो आयोगका प्रवक्ताको कार्यकक्षभित्र म रहेको छु। हामी यो निर्वाचन बहस विशेष कार्यक्रमको शुभारम्भ यहीँबाट गर्दैछौँ। वास्तवमा निर्वाचन आयोगको तयारी कहाँ पुग्यो? के साँच्चै हामीले सोचे जस्तै शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा फागुन 21 को निर्वाचन सम्पन्न हुन्छ? यो एउटा गम्भीर प्रश्न अहिले रहेको छ। यही प्रश्नको उत्तर हामी खोज्ने प्रयास गर्नेछौँ। यतिखेर मेरो सामुन्नेमा हुनुहुन्छ निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराई। आउनुहोस्, उहाँसँग संवाद सुरु गरौँ। स्वागत छ भट्टराई सर यहाँलाई AP1 television.
धन्यवाद, नमस्कार।
अब निर्वाचन नजिकिसक्यो, फागुन 21 मा छ, तर आजै पनि मैले यति धेरै मान्छेहरूलाई भेटेँ, उहाँहरू मलाई भन्नुहुन्छ तपाईँलाई लाग्छ चुनाव हुन्छ फागुन 21मै? खोइ मलाई त लाग्दैन, होइन? अधिकांश व्यक्तिहरू आज मैले भेटेकोहरूले चाहिँ त्यो भन्नुभएको छ। हुन त त्यसको पछाडि केही राजनीतिक स्वार्थ पनि होला, चुनाव नभइदियोस् भन्ने तत्त्व पनि होलान्, होइन? त्यो मानसिकताको उपज पनि होला, तर पनि त्यो प्रकारका कुराहरू पनि आइरहेका छन् कि निर्वाचन आयोगको प्रवक्ताको हैसियतबाट म तपाईँलाई त्यही प्रश्न गर्छु कि फागुन 21 मा निर्वाचन हुन्छ?
यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचन विशेष अवस्थामा हुन लागेको निर्वाचन हो। त्यो सबै नेपाली नागरिकहरूलाई थाहा छ। विशेष अवस्थामा निर्वाचन घोषणा हुँदाखेरि आज जतिको पनि धेरै नागरिकलाई विश्वास थिएन। त्यति बेला समयमा फागुन 21 मा निर्वाचन हुन्छ भन्ने कुरा निकै कम मान्छेले विश्वास गर्नुहुन्थ्यो। तर निर्वाचन आयोगले पहिलो दिनदेखि नै निर्वाचन तोकिएको समयमा हुन्छ भनेर भनिरहेछ र सो अनुसार काम गरिरहेछ। हामीसित निर्वाचन कार्ययोजना छ र त्यो निर्वाचन कार्ययोजना बमोजिम काम गर्ने जाँगर छ, तत्परता छ र हामीसित त्यो मितिमा सबै काम सम्पन्न गर्नुपर्छ भन्ने प्रतिबद्धता छ र सोही अनुसार हामी काम गरिरहेका छौँ। यहाँलाई जानकारी गराउँ, राजनीतिक दल निर्वाचन प्रयोजनका लागि दर्ता हुनुभन्दा अगाडि सबै दल दर्ता होलान् भन्ने कौतूहलता थियो। त्यसपछि नोमिनेसनको दिन नआउँदासम्म सबै दलबाट नोमिनेसन होला, उत्साहजनक रूपमा नोमिनेसन होला भन्ने जिज्ञासा थियो। यी सबै कुराहरू उत्साहजनक रूपमा सम्पन्न भएका छन्। अहिले अघि यहाँले भन्नुभयो जस्तै सबै राजनीतिक दल उम्मेद्वारहरू अब मतदाताको मन जित्ने तयारीमा हुनुहुन्छ। स्वच्छ प्रतिस्पर्धाको एउटा लहर नै चलेको छ र त्यो हिसाबले उहाँहरू फिल्डमा जाँदै गर्दा अब मतदातालाई पनि बिस्तारै विश्वास हुँदै जानेछ कि अब चाहिँ फागुन 21 मा निर्वाचन सम्पन्न हुने भयो, मैले कसलाई मत दिएँ भने यो म चाहिँ राम्रो मान्छेबाट शासित हुन पाउनेछु भन्ने हिसाबले उहाँहरूले सोच्दै जानुहुन्छ। उहाँहरूलाई निर्वाचनप्रति विश्वास बढ्दै जान्छ र आयोग अपेक्षा गर्छ फागुन 21 मा बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदानको समय तोकिएको छ। त्यहाँ मतदाताको उत्साहपूर्ण सहभागिता हुनेछ। शान्तिपूर्ण रूपमा निर्वाचन गर्ने प्रबन्ध हामीले मिलाएका छौँ। उहाँहरूले निर्भयपूर्वक रूपमा मतदान केन्द्रमा गएर आफूलाई मन परेको उत्कृष्ट उम्मेद्वारलाई आफ्नो मत रद्द नहुने गरी मतदान गर्नुहुनेछ। त्यो विश्वासका साथ हामीले त्यसको पूर्व तयारीका काम गरिरहेका छौँ।
एकदमै। केही दिन अगाडि मात्रै मतपत्र छपाई भइरहेको स्थलमा प्रधानमन्त्री लगायत यहाँका प्रमुख निर्वाचन आयुक्त जानुभएको थियो। त्यतिखेर प्रधानमन्त्रीले एउटा मिठो कुरा गर्नुभयो क्या, सबै तयारी सकिसक्यो, अब त्यो मतपत्रमा स्वस्तिक छाप मात्रै लाउनु बाँकी छ भन्नुभएको थियो। के वास्तवमा अहिले निर्वाचन आयोगको सबै तयारी सकेर त्यही काम मात्रै बाँकी हो? प्रधानमन्त्रीले भन्नुभयो जस्तै अब स्वस्तिक छाप मतपत्रमा लाउन मात्रै बाँकी हो?
मैले भर्खरै पनि जानकारी गराएको छु, निर्वाचन सम्पन्न गर्नको लागि कानुनले नै कम्तीमा 120 दिनको पूर्व तयारी समय चाहिन्छ भनेको छ।
हामीले त्यो 120 दिनभित्र सम्पन्न गर्नुपर्ने कामहरू सयौंको सङ्ख्यामा हुन्छन्, एक्टिभिटिज मात्रै। ती सबै सम्पन्न गरेका कामहरू जति हामीले अहिलेसम्म सम्पन्न गरिसक्यौँ ती सबैलाई तुलना गर्ने हो भने अघि यहाँले उल्लेख गर्नुभएको अथवा सम्माननीय प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभए अनुसार नै अब खासमा मुख्य काम भनेको मतदानकै काम बाँकी हो। तर त्योभन्दा अगाडि हामीले चाहिँ सबै के अरे जिल्लाको सदरमुकामसम्म सामग्री पुर्याउनु पर्ने।
जस्तो पूर्ण तयारी भन्ने एउटा शब्द छ नि, हामी पूर्ण रूपमा तयारै छौँ, तयारी भइरहेछ भन्ने छ। अब जुन प्रकारको एउटा कन्फ्युजन खडा गर्न खोजिएको छ चुनाव हुँदैन भन्ने, त्यसलाई थाती राखिदिएर हामी सकारात्मक ढङ्गबाट कुरा गर्नु पर्दाखेरि चुनाव साँच्चै हुन्छ भनेर जनतालाई विश्वस्त बनाउने आधारहरू त्यो पूर्ण तयारी अन्तर्गत के के सकियो अहिले?
सबैजसो काम सकियो। हामीले मतदान केन्द्रको लागि आवश्यक पर्ने सामग्री खरिद पनि गरिसकेका छौँ र त्यसलाई जिल्ला सदरमुकामसम्म मतपत्र र सामग्री जिल्ला सदरमुकामसम्म पुर्याउने काम सुरु भइसकेको छ। हामी अबको हप्ता 10 दिनमा त्यो सबै पुर्याइसक्छौँ। त्यसपछि 100% तयारी पुरा हुन्छ र अहिलेलाई मोर देन 90% चाहिँ, अझ भनौँ भने 95% भन्दा पनि हुन्छ, त्योसम्मको तयारी पुरा भयो र थोरै काम मात्रै बाँकी छ र त्यो पनि
भनेपछि आज तपाईँ म कुरा गरिरहँदा 95% काम निर्वाचन आयोगले जुन गर्नुपर्थ्यो त्यो सकिसक्यो।
सकिसकेको छ। बाँकी 5% काम सम्पन्न गर्नलाई हामीसित करिब अझै 15-20 दिन टाइम छ। भनेपछि त्यो टाइम भनेको पर्याप्त टाइम हो। हामी तोकिएको समयभन्दा अगावै निर्वाचनको सम्पूर्ण तयारी पुरा गरेर मतदातालाई अब मतदान केन्द्रमा मतदान गर्न जानुहोस् भनेर आह्वान गर्नेछौँ।
निर्वाचनको मुख्य चुनौती अथवा निर्वाचनमा सधैँ जोडिएर आउने कुरा भनेको आचार संहिता र यसको उल्लङ्घन। अहिले आचार संहिता लागू भइसकेको अवस्था छ र सँगसँगै उल्लङ्घन पनि भइरहेछ भन्ने कुराहरू पनि आइरहेको छ। निर्वाचन आचार संहिता कहाँनिर कसरी कार्यान्वयन भइरहेको छ र तपाईँ म कुराकानी गरिरहँदा अहिले निर्वाचन आचार संहिताको कुन लेभलमा छौँ हामी?
निर्वाचन आयोगले माघको 5 गतेदेखि निर्वाचन आचार संहिता लागू गर्यो। यो बीचमा माघ 6 गते मनोनयन पत्र दर्ता भएको छ उम्मेद्वारहरूको। करिब 3200 भन्दा बढी उम्मेद्वारहरू निर्वाचनको मैदानमा हुनुहुन्छ, प्रत्यक्षतर्फका पनि। अनि 9 गते हामीले उहाँहरूलाई चिन्ह प्रदान गरेका छौँ। निर्वाचनको कार्यतालिका अथवा निर्वाचन आचार संहिताले उल्लेख गरेको विषय के छ भने फागुन 3 गतेसम्म मौन खालको प्रचार प्रसार उम्मेद्वारले सामान्य आफ्ना नागरिकहरूलाई, मतदाताहरूलाई सामान्य व्यक्तिगत भेटघाट गर्नलाई रोक लगाइएको छैन। राजनीतिक दलका बैठक लगायतका पूर्व तयारीका कामहरू गर्नलाई रोक लगाइएको छैन। तर यो बिचमा चाहिँ ठुला ठुला आमसभा गर्नलाई, टिमको साथमा घर दैलो गर्नलाई र चाहिँ सभा जुलुस सम्मेलनहरू गर्नलाई रोक लगाइएको छ। र फागुन 4 गतेदेखि फागुनको 18 गतेसम्म ती कार्यक्रमहरू सञ्चालन हुनेछन्। सभा जुलुस र्याली गर्न पाइनेछ। र फागुन 18 गते बेलुकी राति 12 बजेदेखि मौन अवधि सुरु हुनेछ र मतदान सम्पन्न नभएसम्मका लागि मौन अवधि निरन्तर रहनेछ। त्यसो भएर हामीले आचार संहिता लागू गर्ने खण्डलाई 3 भागमा बाँडेका छौँ। अहिले मौन खालको प्रचार प्रसार गर्ने, सामान्य गतिविधिहरू गर्न पाइने, सभा जुलुस र्याली तडकभडक गर्न नपाइने अवस्थामा चाहिँ फागुन 3 गतेसम्म छ।
त्यो फागुन 3 गतेसम्म।
र फागुन 4 गतेपछि पनि जब सभा जुलुस गर्न पाइन्छ, त्यहाँ झन्डा कुन आकारको राख्ने, कतिजना मान्छे भेला हुन पाइने, राष्ट्रिय झन्डाको प्रयोग कुन हदसम्म गर्न पाइने लगायतका थुप्रै कुराहरू कोड अफ कन्डक्टले व्यवस्था गरेको छ। त्यसलाई पालना गरेर उहाँहरूले ती गतिविधि गर्नुहुनेछ।
अब
यही बिचमा म अलिकति थप्न चाहन्छु।
ओके,
हामी कहाँ मैले अघि पनि भने प्रत्यक्षतिरको करिब 3200 उम्मेद्वार हुनुहुन्छ, समानुपातिक तर्फको करिब त्यही सङ्ख्यामा हुनुहुन्छ र राजनीतिक दलहरूको सङ्ख्या पनि करिब करिब 100को सङ्ख्यामा छ। भन्दाखेरि करिब 7000 जना निर्वाचनको मैदानमा भएको अवस्थामा केही आचार संहिता उल्लङ्घनका घटनाहरू पनि देखिएका छन्। सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने तिनी सम्पूर्ण उम्मेद्वार राजनीतिक दलको 1% होलान् र त्यसमध्ये पनि निर्वाचन आयोगले केन्द्रबाट पनि र जिल्ला तहबाट पनि आचार संहिता उल्लङ्घनका घटनामा स्पष्टीकरण सोध्ने, उहाँहरूबाट जवाफ लिने र कानुन बमोजिम कारवाही गर्ने कुरालाई अग्रसरता दिएर काम गरिराखेका छ। त्यसो भएर यो पटक आचार संहिता पालनाको कुरा अवस्था सन्तोषजनक छ।
जस्तो फागुन 3 सम्मको जुन एउटा फेज छ अहिले हामी त्यसमै गुज्रिरहेको छौँ, यसमै पनि आचार संहिता उल्लङ्घनका कुराहरू आइरहेछन् के।
तपाईँलाई एउटा उदाहरण जस्तो भनौँ अथवा एउटा मैले साभार गरेँ, जनमत पार्टीका अध्यक्ष सीके राउतले हरेक दिन जस्तो भनिरहनु भएको छ, अलिकति ठुला नेताहरू पहुँचवालाहरूलाई चाहिँ आचार संहिता पनि लागेको छैन, सरकारी सेवा सुविधा पनि उनीहरूले ल्याएछन्, मिसयुज गरिरहेछन्, हामीहरूलाई चाहिँ खेदिरहेछन्, होइन? यो पनि कुनै चाहिँ कानुनी राज्य हो भन्नुहुन्छ क्या उहाँ भनिरहनु भएको छ। यसको मतलब त्यो आचार संहिता उल्लङ्घनका कुराहरू निर्वाचन आयोगले जुन हिसाबले सम्बोधन गर्नु पर्थ्यो यही फेजमा पनि त्यो अलिक गरिरहेको छैन कि? किनकि मैदानमा उत्रिएका उम्मेदवार र कुनै राजनीतिक दलका अध्यक्ष जस्तो व्यक्तिले यस्ता खालका कुराहरू गरिरहनु भएको छ क्या।
त्यो उहाँलाई लाग्ने कुरा अब उहाँकै धारणा हो, म त्यसमा धेरै टिका टिप्पणी गर्न चाहन्न। तर निर्वाचन आयोगले कसैलाई काखा कसैलाई पाखा गरेका छैन, गर्दैन पनि। हामी कहाँ तथ्य प्रमाणसहित हामीलाई सूचना उपलब्ध भयो, जानकारी प्राप्त भयो अथवा उजुरी प्राप्त भयो भने मैले अघि पनि भने निर्वाचन आयोगमा पनि केन्द्रीय आचार संहिता अनुगमन समिति छ, त्यसले दैनिक रूपमा यी कामहरू गरिराखेको छ, एउटा टास्क फोर्स बनाएरै काम गरिराखेको छ, त्यहाँ एउटा टिम छ काम गर्ने, उहाँहरूले हरेक दिन यो कामहरू गरिराख्नु भएको छ। जिल्ला जिल्लामा पनि हामीले यो पटक 2 जना अनुगमनकर्ता तोकेका छौँ। फाइनेन्सियल अथवा क्याम्पेन फाइनेन्सिङको विषयमा कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख र ओभरअल अनुगमनको सन्दर्भमा सहायक प्रमुख जिल्ला अधिकारीलाई अनुगमनकर्ता तोकिया छ। जिल्लाको मुख्य निर्वाचन अधिकृतको नेतृत्वमा त्यहाँ प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुखहरू भएको जिल्ला आचार संहिता अनुगमन समिति छ। उहाँहरूले यी सबै विषयहरू हेर्ने, अनुगमन गर्ने, कारवाही गर्ने गरिराख्नु भएको छ। त्यसो भएर आयोगले तथ्य प्रमाणसहित आएका कुरामा कुनैमा पनि कन्जुस्याइँ गरेको छैन र त्यो कुरामा चाहिँ अब तथ्य प्रमाण बिना कसैले केही बोलेकै भरमा त कसैलाई आरोपित गर्न सकिँदैन, तर प्रमाणसहित आएको अवस्थामा आयोगले कसैलाई पनि काखा पाखा गरेको छैन।
यो आचार संहिताको स्पष्टीकरणको कुराहरू आउँछ क्या, अझ अलिकति नाम चलेको नेताहरूको भयो भने त अझ बढी नै आउँछ। जस्तो बालेन शाह जो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई भावी प्रधानमन्त्री यदि रासोपाले त्यो हैसियत बनायो भने भावी प्रधानमन्त्रीको रूपमा उभ्याएको छ, उहाँ देश दौडामा पनि हुनुहुन्छ। बालेन शाह लगायतका केही व्यक्तिहरूलाई स्पष्टीकरण सोधेको थियो होइन निर्वाचन आयोगले, के भयो त्यो?
हामी कहाँ स्पष्टीकरण सोध्ने र जवाफ प्राप्त हुने क्रम चलिरहेको छ। जवाफ प्राप्त हुँदाखेरि जवाफको प्रकृति हेरेर यदि उहाँले चाहिँ भविष्यमा त्यो क्रियाकलाप नदोहोर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र त्यो कुनै घटना अन्जानमा भएको कुराहरू उहाँले चाहिँ उल्लेख गर्नुभएको छ भने, कुनै मैले व्यक्ति विशेषको कुरा गरिरहेको छैन, हामीले धेरै मान्छेलाई सोधेका छौँ र त्यसमध्ये जसले पनि उहाँहरूले त्यसरी प्रस्तुत हुनुभएको छ भने कानुनले नै हामीसित निर्वाचन कसुर तथा सजाय ऐन छ, आचार संहिताले पनि कतिपय कारवाहीका प्रावधानहरू उल्लेख गरेको छ, त्यसलाई चाहिँ कानुन सम्मत तरिकाले उहाँहरूले चाहिँ त्यो गल्ती दोहोऱ्याएको नदोहोऱ्याएको अथवा कानुनले के भनेको छ भन्ने विषयमा कानुनकै विज्ञहरूले हेरेर त्यसको चाहिँ कारवाही गर्ने भएको हुनाले त्यो टिमले निष्पक्षतापूर्वक काम गरिराखेको छ।
ओके, मैले हजुरलाई यहीँनिर जोडेँ, मैले बुझेँ हजुरको भाव। बालेन शाहले चाहिँ के दिनुभयो स्पष्टीकरण, त्यो खोजिरहेछन् कि जनताले? त्यो स्पष्टीकरण के दिनुभयो, त्यसपछि निर्वाचन आयोगले के गर्यो होइन, त्यो कुरा त आयो, त्यसपछिको त्यो फलोअप जस्तो कुराहरू चाहिँ आएन क्या, त्यही भएर कहाँनिर छ त्यो कुरा?
मलाई अहिले प्रवक्ताकै रूपमा यहाँले सोध्दै हुनुहुन्छ, त्यसको प्राविधिक विषय कसबाट के जवाफ आएको छ हामी सम्बन्धित टिमसँग बुझ्न सक्छौँ। मैले अहिले समग्रमा सैद्धान्तिक कुराहरू, नीतिगत कुराहरू गरिराखेको छु। त्यसो भएर कसको के स्पष्टीकरण आयो अहिले मसित सबै त्यसको डेटा मेरो साथमा अहिले नहुन पनि सक्छ, तर आयोगसँग त्यो डेटा छ, हामीले सम्बन्धित ठाउँबाट त्यो भेरिफाई गर्न सक्छौँ।
सरस्वती उहाँले स्पष्टीकरण दिइसक्नुभयो बालेन शाहले, आयोग त्यसमा अहिले जाँचबुझ गरिरहेको छ।
छ दिइसक्नु भएको छ, जाँचबुझ गरिरहेको छ।
ओके, अब यो स्पष्टीकरणको क्रम त जारी रहन्छ निर्वाचनसम्म, यो विषयमा हामी कुराकानी गरौँला। अहिले पछिल्लो समयमा सबभन्दा धेरै समस्या भने डिजिटलमा देखिया छ, सोसल मिडियामा अथवा डिजिटल माध्यमहरूबाट चुनाव प्रचार गर्ने, लान्छना लगाउने, गाली गर्ने होइन, त्यो चिजलाई सूक्ष्म ढङ्गबाट निर्वाचन आयोगले कतिको हेरिरहेछ अहिले?
हामी एकदमै त्यसलाई प्राथमिकता दिएर हेरिराखेका छौँ। हामीसित निर्वाचन आयोगमा हामीले करिब एक महिना अगाडि नै निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र स्थापना गरेका छौँ। त्योभित्र एउटा सूचना सदाचार प्रवर्धन केन्द्र छ। त्यो सूचना सदाचार प्रवर्धन केन्द्रले यो हानिकारक सूचना भन्छौँ हामी, टक्सिक इन्फर्मेसन। टक्सिक इन्फर्मेसनभित्र हामीले तीन थरीको सूचनालाई राखेका छौँ। एउटा मिसइन्फर्मेसन। मिसइन्फर्मेसन भनेको कस्तो भन्दाखेरि त्यो सूचना सम्प्रेषण गर्ने व्यक्तिलाई यो गलत सूचना हो भन्ने थाहा छैन, उसले अन्जानमा त्यो कुरा व्यक्त गरेको छ अथवा सेयर गरेको छ, त्यस्तो सूचनालाई हामी मिसइन्फर्मेसन भनेका छौँ, मिथ्या सूचना। अर्को चाहिँ भ्रामक सूचना छ, डिसइन्फर्मेसन। त्यो भनेको यो सूचना गलत हो भन्ने कुरा सम्प्रेषण गर्ने व्यक्तिलाई थाहा छ, तर उसले कुनै पक्षलाई फाइदा पुर्याउने र अर्को पक्षलाई हानि पुर्याउने उद्देश्यले जानी जानी त्यस्तो सूचना सम्प्रेषण गर्छ, त्यसलाई हामी डिसइन्फर्मेसन भनेका छौँ। र अर्को चाहिँ गाली गलौजयुक्त अभिव्यक्ति अथवा हेट इन्फर्मेसन। यी तीन थरीको सूचनालाई हामी समग्रमा हानिकारक सूचना, टक्सिक इन्फर्मेसन भनेर परिभाषित गरेर त्यसलाई निहालिराखेका छौँ। त्यसरी सामाजिक सञ्जालहरूमा फैलिएको टक्सिक इन्फर्मेसनहरू त्यहाँ कानुनको टिम पनि छ, त्यहाँ हेर्दाखेरि नेपाल प्रहरीको साइबर ब्युरोको दक्ष जनशक्ति पनि हुनुहुन्छ, नेपाली सेनाको दक्ष जनशक्ति पनि हुनुहुन्छ, यो प्रेस काउन्सिलको पनि हुनुहुन्छ, विज्ञापन बोर्डको पनि हुनुहुन्छ, दूरसञ्चार प्राधिकरणको हुनुहुन्छ, सञ्चार मन्त्रालयको प्रतिनिधि हुनुहुन्छ। सबैले उहाँहरू त्योसँग सरोकार राख्ने प्रतिनिधिहरू, व्यक्तिहरू, एक्सपर्टहरू बसेर सबै कुरा हेरिसकेपछि त्यसलाई चाहिँ कुन कानुन उल्लङ्घन भयो र कहाँनिर कारबाहीका लागि लेखेर पठाउनुपर्छ भन्ने कुरा विचार गरेर तत्तत निकायमा पठाइरहनु भएको छ। त्यो हिसाबले हामीले थुप्रै त्यस्ता
अब तपाईँले भन्नुभयो अनुसार सबै काम भइरहेछ, तर त्यो पोस्टहरू यसरी आइरहेको हुन्छन्, त्यो रोकिया छैन होइन? अब त्यो उपचार चाहिँ समयमै भयो भने राम्रो भने जस्तै अब एउटा पोस्टले पनि कत्रो ठुलो प्रभाव पार्छ समाजमा। हो, प्रहरीले हेरेको छ, निर्वाचन आयोगले हेरेको छ, अब त्यो त्यसमा पत्रकार आचार संहिता लाग्ला, प्रेस काउन्सिल छ, सञ्चार मन्त्रालय सबै छ, सबैले भन्ने यही हो। तर तपाईँले भने जस्तै तिनवटै प्रकारको त्यो मिथ्या सूचना दिने क्रम त बढाइ बढै छ होइन? यतिसम्म देखिन्छ कि आफ्नो विरुद्धका अरू पार्टीका उम्मेदवारहरूलाई लक्षित गरेर त्यस्ता कन्टेन्टहरू त बनाइन्छ, बनाइन्छ मात्र होइन, बुस्ट पनि गरिन्छ भने त्यसमा के गरिन्छ, कसरी हेर्ने त्यसलाई?
त्यसलाई मैले अघि भने जस्तै सुरुमा पहिलोचोटि मान्छेले झुक्किएर पनि गरेको होला भन्ने हिसाबले हामी सुरुमै एक्सट्रिम टाइपको कारबाहीमा गएका छैनौँ। यद्यपि निर्वाचन आयोग आफैले कारबाही गर्ने निकाय होइन, उसले कारबाही गर्ने निकायमा लेखेर पठाएर तत्तत निकायबाट, त्यसको लागि अधिकार प्राप्त निकायबाटै कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। तर आयोगको आँखाबाट हेर्दाखेरि सुरुमा मान्छेले नजानेर पनि गल्ती गरेको होला भनेर एउटै पोस्टमा एकैचोटि कारबाहीमा पुगेका छैन। उहाँहरूलाई त्यो पोस्ट हटाउन लगाउने, सम्झाउन लगाउने, सकेसम्म मान्छेलाई पोजिटिभली कन्भिन्स गर्ने हिसाबले हामीले अहिले काम गरिरहेका छौँ। त्यसो भएर अब मान्छेलाई अब यो सम्झाउने त हो भन्ने हिसाबले पनि अलिकति त्यसलाई कम महत्त्व दिएको पनि हुनसक्ला, तर यस्तो प्रवृत्ति दोहोऱ्याउने व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने हिसाबले तत्तत निकायले एक्टिभली काम गरिरहेका छन् र गलत कुरा ढिलो होला तर कानुनको दायरामा आउँछ।
निर्वाचन नजिकिँदै गर्दा निर्वाचन आयोग चाहिँ अलिकति कोही प्रति पूर्वाग्रही हुने अथवा कसैलाई चाहिँ अलिक साथ दिने त्यो देखिने गरी कानुनी रूपमा अथवा त्यसको त्यो बाहिरी त केही पनि देखिन्न, तर त्यो भित्री त्यो रणनीति अथवा त्यो एउटा सोच यो खालको समूहलाई अथवा यसलाई चाहिँ अलिकति सपोर्ट, यसलाई चाहिँ ठिकै छ अलिकति लगाम लगाइदिने कि भन्ने प्रकारले परिचालित हुन्छ निर्वाचन आयोग भन्छन् क्या। अहिले पनि स्पेसल्ली कुनै राजनीतिक दलप्रति चाहिँ प्रधानमन्त्री अनि निर्वाचन आयोग पनि अलिक सकारात्मक छ, अरूलाई चाहिँ अलिकति त्योभन्दा फरक व्यवहार गर्छ भन्ने आरोप अहिले बाहिर सुनिन्छ। यसमा तपाईँको स्पष्टीकरण के हो?
यसमा स्पष्टीकरण दिन नै जरुरी छैन। निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो, यो लोकतन्त्रको रक्षक पनि हो। निर्वाचन आयोगले विचार, धारणा, व्यक्तिको प्रतिस्पर्धालाई विश्वास गर्छ र प्रतिस्पर्धाका लागि सबैलाई समान फिल्ड उपलब्ध गराउने कुरामा ध्यान दिन्छ। मतदाताले कसलाई जिताउने कसलाई नजिताउने भन्ने कुरा मतदाताको सार्वभौम अधिकार हो। त्यस कारणले गर्दाखेरि मतदाताको विषयमा निर्वाचन आयोग अत्यन्त न्युट्रल छ। होला उहाँहरूले कसैले आचार संहिता उल्लङ्घन गरेको अवस्थामा स्पष्टीकरण सोधेको होला, त्यस्ता घटनाको दोहोऱ्याएको अवस्थामा फेरि दोहोऱ्याएर स्पष्टीकरण सोधे होला। त्यही कुरालाई लिएर कसैप्रति बायस भयो भन्ने कुरा पनि उहाँहरूले त्यसरी सोच्नु भएको पनि हुनसक्ला। तर मैले अघि नै भने, तपाईँ आफै मलाई प्रश्न सोध्नुभयो, आचार संहिता उल्लङ्घन भइरहेछ, तपाईँहरू के हेर्नु भएको छ भनेर तपाईँ नै सोध्नुभयो। भन्दाखेरि त आचार संहिता उल्लङ्घन गरेको अवस्थामा स्पष्टीकरण त सोध्छ आयोगले, सोध्दैमा सोध्दैमा कसैलाई चाहिँ बायस भएको भनेर अर्थ लगाउने हो भने त्यो फरक विषय भयो। त्यसो भएर निर्वाचन आयोग कसैप्रति बायस छैन, यो मात्रै लोकतन्त्रप्रति प्रतिबद्ध छ। लोकतन्त्रमा सबैले प्रतिस्पर्धाको समान अवसर पाउनुपर्छ भन्ने कुरालाई विश्वास गर्छ र सोही अनुसार त्यस्ता समान प्रतिस्पर्धालाई बाधा पुर्याउने कुराहरूलाई निगरानी पनि गर्छ, त्यसलाई नियमन पनि गर्छ, तर प्रतिस्पर्धालाई सदैव प्रवर्धन गर्छ र सबैले त्यही कुरामा विश्वास गर्नलाई म अनुरोध पनि गर्न चाहन्छु।
निर्वाचनको समयमा विश्वभरि नै एउटा पोल चलाउने गरेको देखिन्छ होइन, जहाँसुकै निर्वाचन भए पनि। र त्यो पोल पनि कस्तो हुन्छ भनेदेखि कसैको लागि माहौल खडा गर्नको लागि बनाइएको जस्तो, यसले जित्छ है यस्तो पो देखियो, ताकि त्यो मतदान हुने कता कता रिजल्ट चाहिँ आजै आउने होइन, त्यो पोल मार्फत। त्यसले मतदाताको मनोविज्ञानलाई असर पार्ने सम्भावना विश्वभरि रहन्छ। निर्वाचन आयोगको आचार संहिता विपरीत छ, त्यो गर्न पाइँदैन भनिएको छ। तर अहिले हामीले यसो फेसबुक हेऱ्यौँ अथवा अरू माध्यमहरू हेऱ्यौँ भने चाहिँ पोलहरू कसले जित्छ यो त्यो होइन, मतलब व्यक्ति व्यक्ति नै त्यहाँ जुधाएर कसले कति प्रतिशत ल्याउला यो गर्ला, यो खालका चिजहरू जुन छ्यापछ्याप्ती देखिएका छन् नि, यसमा निर्वाचन आयोगले के गरिरहेछ त? यो त हरेक दिन बढिरहेछ। हिजोसम्म सोसियल मिडियामा निष्क्रिय व्यक्ति आज सक्रिय छ त्यही चिज गरेर होइन, केपी ओलीले जित्छ कि बालेन शाहले भनेर मान्छेले हजारौँ पोल चलाइरहेछन्। अनि यो चिज निर्वाचन आयोगले नदेख्या हो कि उसले त्यसलाई हेर्दैछ कि अथवा हेरिसकेर केही त्यसको लागि कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढाएको छ कि के छ?
यो ट्रेन्ड पछिल्लोचोटि अलि बढ्दै गएको कुरा तपाईँले भन्नुभयो, म त्यसमा सहमत छु। देशभित्र र देश बाहिरबाट समेत यस्ता खालका पोलहरू गर्ने, पोल मात्रै होइन, यसलाई जुवाकै रूपमा चाहिँ अगाडि बढाउने त्यो खालको गतिविधिहरू देखिसकेपछि निर्वाचन आयोगले नेपाल सरकारसँग समन्वय गरेर, दूरसञ्चार प्राधिकरणसँग समन्वय गरेर त्यस्ता पोलहरूलाई डिएक्टिभ गर्ने र नेपालमा हेर्न नसकिने बनाएको छ। र यो कानुन बमोजिम गरिएको काम हो। कसैलाई फेरि यो नियन्त्रण किन नगरेको, हामीलाई त यो गर्न पाउनु चाहना छ, हाम्रो फ्रिडम निर्वाचन आयोगले किन रोक्ने भन्ने पनि लाग्न सक्ला। तर प्रचलित कानुन बमोजिम निर्वाचन आयोगले त्यस्ता पोलहरूलाई रोक्नको लागि र त्यस्तो नेपालभित्रबाट कसैले गरेको छ भने त्यसलाई रोक्ने मात्रै होइन, स्पष्टीकरण सोध्ने काम पनि गरिराखेको छ। र भोलिका दिनमा कसैले दोहोऱ्याएर गर्यो भने थप कारवाही पनि गर्छ, कारवाहीका लागि सिफारिस गर्छ। पहिलोचोटिलाई मैले अघि आचार संहिताको केसमै पनि भने,
हो, भनेपछि सरको यो सन्देश यो हो कि यदि कसैले त्यो गरिरहेको छ भने निर्वाचन आयोगले हेरिरहेछ त्यसलाई।
बकाइदा
अब निर्वाचन आयोगले हरेक उम्मेदवारको पारदर्शी खर्चको पनि कुरा गरेछ होइन, खाता छुट्टै खोल्नुपर्ने र त्यहीँबाट खर्च गर्ने भनेको छ। अब हाम्रा उम्मेदवारहरू त यस्ता हुन्छन् कि अब त्यो खाता त कता कता खर्च कता भयो नि थाहा छैन, निर्वाचन आयोगमा बुझाउनु पर्ने त्यो विवरण नबुझाएर कतिजना त अहिलेको निर्वाचनमा अयोग्य पनि हुनुभयो क्यारे अघिल्लो पटक नबुझाएको कारणले गर्दा होइन। यो पटक त्यो कुरा जुन तपाईँहरूले भन्नुभएको थियो एउटा खाताबाट निर्वाचन खर्च गर्ने हरेक उम्मेदवारले भन्ने, के त्यो सबै उम्मेदवारहरूले खाता खोलिसकेका छन्? तपाईँहरूले के सूचना छ?
यसमा उत्साहजनक अवस्था छ। हामीले मनोनयन पत्र दर्ता भएको केही दिनमा यसको कार्यविधि बनायौँ, नेपाल राष्ट्र ब्याङ्कलाई पत्र लेख्यौँ, राष्ट्र ब्याङ्कले यो त्योसँग इलिजिबल ब्याङ्क वित्तीय संस्थाहरूलाई पत्रचार गर्यो। त्यसपछि आजको मात्रै कुरा म सुनाउँछु, कालीकोटमा 8 जनाले जिल्ला निर्वाचन कार्यालयबाट खाता खोल्नलाई सिफारिस लिएर जानुभएको छ। कालीकोट जहाँ चाहिँ हामी जसलाई दुर्गम जिल्ला भन्छौँ, त्यहाँ त्यो ठाउँमा उम्मेदवार पनि तुलनात्मक हिसाबले अन्यत्रभन्दा सहरी क्षेत्रभन्दा कम हुनुहुन्छ। त्यस्तो ठाउँमा एकै दिन 8 जनाले निर्वाचनको लागि सिफारिस लिएर गएर खाता खोल्नु भएको छ भनेको मैले उदाहरण मात्रै दिएँ। देशभरि उत्साहजनक सहभागिता छ र हामी काम गर्दाखेरि अलि नेगेटिभिजमलाई पनि प्रमोट गर्छौँ कि जस्तो लाग्छ मलाई। राम्रो गर्नेलाई राम्रो भइरहेछ भन्दै भने काम गर्नेलाई उत्साह पनि जाग्छ। त्यसो भएर यसमा उम्मेदवारको राजनीतिक दलको उत्साहजनक सहभागिता देखिएको छ।
यसमा कुनै त्यो समय सीमा छ कि जस्तो उत्साहजनक हुनु त राम्रो हो, तर नियम भने त उत्साहले भएन नि त, सबैले अनिवार्य कार्यान्वयनमा आउनु पऱ्यो नि त, होइन र?
यसमा
कोही कोहीले गरे राम्रो सङ्ख्या भयो, त्यो सकारात्मक पाटो भयो, तर कानुन त सबै उम्मेदवारलाई लाग्छ, सबैले अनिवार्य हो कि कहिलेसम्म गर्नुपर्ने, त्यस्तो स्पष्टता छ कि छैन आयोगको?
यसमा त्यो गर्दाखेरि कसरी गर्ने भन्ने पनि लेखिएको छ। हामीले कार्यविधि सार्वजनिक गरेर वेबसाइटमै राखेका छौँ, कसरी गर्ने भनेर लेखेको छ, गरेन भने के हुने भनेर पनि लेखेको छ। त्यसो भएर हामीले यति दिनभित्र गर्ने भनेर दिन चाहिँ तोकेका छैनौँ। उहाँहरूले पहिला अब निर्वाचनकै समयमा मतदान के अरे यो नोमिनेसनकै दिनमा त्यस्ता खाताहरू खोल्नु भएको थियो भने त्यस्तो खातामा निर्वाचन प्रचार प्रसारका लागि जम्मा भएको रकम यो खातामा सार्न सक्ने व्यवस्था पनि गरेका छौँ। हामीले पहिलोचोटि नै यो कार्यक्रम लागू गरे भएर अलिकति त्यो भेन्टिलेसन पनि दिनु पर्यो। कसैलाई हरेक नागरिक असल छन् भन्ने मनसायबाट हामी काम गर्छौँ। निर्वाचन आयोगले हेर्दा हरेक राजनीतिक दल, हरेक उम्मेदवार असल छन् भन्ने आँखाबाट हेरेर काम गर्छ र त्यो हिसाबले उहाँहरूलाई हामीले सहजीकरण पनि गरिरहेछौँ, बाटो पनि देखाइरहेछौँ। उहाँहरूलाई पनि यो पहिलोचोटि यो व्यवस्था आएको हुनाले कन्फ्युजन पनि होला, त्यसलाई सहजीकरण गर्दै कन्फ्युजन दूर गर्दै सहजीकरण गरिरहेका छौँ। र कसैले गरेन भने के गर्ने भन्ने पनि त्यसैमा छ, कानुनमै छ। त्यसो भएर कानुन बमोजिम नै हुन्छ, तर अहिलेलाई उत्साहजनक सहभागिता छ भनेको मात्रै हो। त्यो हिसाबले पछिका कुराहरू त क्रमशः हुन्छ।
अब 3 गते पछिको समयमा सभा समारोह जुलुस पनि गर्न पाइयो, आचार संहिताभित्र रहेर, नियम परिधिभित्र रहेर। तर मुख्य समस्या चाहिँ त्यहीँनिर आउँछ। अब यतिजना मान्छेसम्मको भेला अथवा यतिवटा गाडी, स्वीकृति लिएका गाडी, यतिवटा झन्डा भन्ने नियम त छ, तर त्यो हेर्छ कसले होइन? अब मान्छे कति छन् गनेर कसले बस्छ? त्यो गाडी दर्ता गरेर चलाएको छ कि त्यसै चलाएको छ? अब यहाँ त नेताहरू निस्किँदा अहिले जस्तो मौन समय सामान्य प्रचार गर्ने भन्दाखेरि पनि तराईमा हामीले देखिरहेछौँ सयौँ गाडीको लाइन पुल समेत ढाक्ने गरी हिँडिरहेछन्, दौडिरहेछन् गाडीहरू। अब 3 गतेपछि त यो अझ व्यापक हुनेवाला छ भनेको यो कुरालाई निर्वाचन आयोगको आचार संहिताभित्र कसरी ल्याउने, कसरी यसलाई सम्बोधन हुन्छ?
यो कसले हेर्छ भन्नुभयो, म त्यतातिर केन्द्रित हुन्छु।
हजुर, एकदम।
हामीले हेर्नकै लागि दुईजना अनुगमनकर्ता तोकेका छौँ र जिल्ला आचार संहिता अनुगमन समिति छ, त्यसमा जिल्ला न्यायाधीश पनि हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ, सुरक्षा निकायका पनि।
जस्तो 3200 जनाभन्दा बढी प्रत्यक्ष निर्वाचनमा भाग लिँदै हुनुहुन्छ, उहाँहरूको त्यो निर्वाचन क्षेत्र यति व्यापक छ कि कहीँ कहाँ छ जाने 3 घन्टा लागिन्छ, कतिको कति हो, त्यसरी त्यो सबै चिज कसरी तपाईँले थाहा पाउनुहुन्छ?
म यहाँनिर आउँछु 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 आउँछु, म त्यो पोइन्टमा आउँछु। त्यो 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 पोइन्टमा म कसरी आउँछु भने
हजुर,
देशभरिमा 3200 भए पनि हामी कहाँ सबैभन्दा बढी धेरै उम्मेदवार भएको धनुषा क्षेत्र नम्बर 3 मा 45 जना हो। जिल्लामा भएको त्यो 3 जना, मतलब 3वटा संयन्त्र छ, मैले अघि भने सम्पूर्ण संयन्त्र छ जिल्लाको एक हिसाबले। उहाँहरूले त्यो 45वटा राजनीतिक दल अथवा 45 जना उम्मेदवार भनौँ, त्यहाँ स्वतन्त्र पनि हुनुहुन्छ, उहाँहरूको गतिविधिलाई निहाल्न नसक्ने भन्ने कुरा भएन। निर्वाचनको समयमा निर्वाचन सम्बन्धी काम नै पहिलो प्राथमिकताका कामहरू हुन्। त्यस कारणले गर्दाखेरि त्यो टोली सक्षम छ र त्यो टोलीलाई, त्यहाँ भएको संयन्त्रलाई निर्वाचन आयोगले दैनिक रूपमा सहजीकरण गरिराखेको छ। हामी दैनिक सञ्चारमा हुन्छौँ, उहाँहरूले कुनै कुरा सोध्यो भने तत्काल यहाँबाट जवाफ दिने र उहाँहरूलाई सहजीकरण गर्ने काम भइरहेछ। आवश्यक स्रोत साधन पनि उपलब्ध गराइएको छ। त्यसो भएर यो मोनिटरिङ हुन्छ र मोनिटरिङ हुँदै गर्दाखेरि यहाँहरू जस्तो सञ्चारकर्मीहरूले पनि त्यसमा वाचडगको रूपमा काम गरि नै राख्नु भएको छ। अहिले त आम नागरिकहरू वाचडग हुनुहुन्छ।
हो, म यहाँनिर आएँ सर। सञ्चार माध्यमले पनि आफ्नो ठाउँमा काम गरिरहेछ, सबभन्दा जिम्मेवार हुनुपर्ने त नागरिक नै हो। जस्तो निर्वाचन आचार संहिता विरुद्धमा कुनै उम्मेदवार, कुनै राजनीतिक दलले काम गरिरहेको छ, जुन जतिवटा गाडी भनिएको छ त्योभन्दा बढी छ, जतिवटा झन्डा भनिएको छ त्योभन्दा बढी छ, जति मान्छे लिएर हिँड्न पाइन्छ भनिएको छ त्योभन्दा बढी मेरो निर्वाचन क्षेत्रमा कोहीले त्यो प्रयोग गरिरहेछ भनेदेखि म मतदाता हुँ अथवा एउटा सचेत नागरिक हुँ भने मैले त्यसको उजुरी कहाँ कसरी गर्ने? मैले देखेँ
सान्दर्भिक कुरा गर्नुभयो। हामीले केही दिन अगाडि विज्ञप्ति नै निकालेर, निर्वाचन आयोगले विज्ञप्ति निकालेर निर्वाचन आयोगमा यो यो माध्यमबाट उजुरी गर्न सकिन्छ भनेर लेखेका छौँ र सम्बन्धित जिल्लामा पनि सबैलाई त्यो इमेल अकाउन्टबाट चाहिँ कम्प्लेन गर्न सक्ने गरी प्रबन्ध मिलाएका छौँ। इमेलबाट उजुरी गर्नलाई चाहे त्यो निर्वाचन आयोगमा उजुरी गरियोस् चाहे जिल्लामा उजुरी गरियोस्, कहीँ जानु परेन, आफू बसेकै ठाउँबाट उजुरी गर्न पाइयो। तर फरक यति हो कि उहाँहरूले तथ्य प्रमाण चाहिँ जति संलग्न गरिदियो त्यति हामीलाई सजिलो हुन्छ र त्यसमा हामीले उजुरीकर्ताको पहिचान खुलाउँदैनौँ।
जस्तो इमेलको कुरा गर्नुभयो सरले, इमेल बाहेक अरू पनि माध्यम छ? इमेल जस्तो मानौ मेरो बुवा 70 वर्षको हुनुहुन्छ, उहाँ इमेलै चलाउनुहुन्न भने उहाँले गर्ने के देखिरहनु भएको छ, उहाँले कम्प्लेन पनि गर्न मन छ।
मलाई पुरा गर्न दिनुहोस्। एउटा इमेलको कुरा मैले सुरुमा गरेँ।
त्यस्तै हामीले निर्वाचन आयोगमा कल सेन्टर सञ्चालन गरेका छौँ। टोल फ्री नम्बर 1602 मा डायल गरेर 24 घन्टा त्यो विषयमा कम्प्लेन गर्न सकिन्छ। फलाना ठाउँमा यस्तो भएको छ भनेर कम्प्लेन गर्न सकिन्छ। जिल्ला सदरमुकामको नजिकमा भएको मान्छेहरूले आफैले भेटेर कम्प्लेन गर्न सकिन्छ। अथवा चाहिँ हामीले त्यो सहायक प्रमुख जिल्ला अधिकारी अथवा कोष प्रमुख जसलाई अनुगमनकर्ता तोकेका छौँ, उहाँहरूका फोन नम्बरहरू सार्वजनिक गर्न लगाएका छौँ, उहाँहरूलाई फोन गरेर कम्प्लेन गर्न सकिन्छ। नागरिकले एउटा जिम्मेवार नागरिकको रूपमा भूमिका खेल्दाखेरि राज्यको संयन्त्रले सहयोग गर्छ, सबैले सहयोग गरिरहेको अवस्था छ। र नागरिक पनि हामी के विश्वास गर्छौँ भने, हालाकि कतिपय आचार संहिता उल्लङ्घन गर्ने, पब्लिक पोल गर्ने केही 100मा 1% मान्छे त्यसो पनि गरिराखेको होला, तर समग्रमा सबै नागरिकहरू सक्षम हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र आफ्नो कर्तव्यप्रति कर्तव्य बोध गर्ने हुनुहुन्छ भनेर हामीले सबैलाई विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूले आफ्नो नागरिकको कर्तव्य पुरा गर्न गरेका काममा हामीले सहयोग गर्छौँ। त्यो प्रबन्ध मिलाइएको छ।
अब फागुन 21 प्रतीक्षाको दिन हो सबैको, अनि राजनैतिक दलहरूले यो चाहिँ रूपान्तरणको दिन हो, भाग्य परिवर्तन गर्ने दिन हो, होइन, यो चाहिँ अन्धकारबाट उज्यालोको एउटा प्रकाश आउने दिन हो भनेका छन्। त्यो उनीहरूको व्याख्या भयो, आफ्नो ठाउँमा छ। तर त्यो दिन एकैचोटि निर्वाचन हुन असम्भव छ, निर्वाचन आयोगले नभने मात्रै हो, कतिपय ठाउँमा हिम पर्छ, यो पर्छ, त्यो पर्छ, ब्याकअप चाहिँ निर्वाचन आयोग छ कि छैन त्यो क्वेसन सोध्नुपर्ने छ भन्ने कुराहरू गर्छन् कि। बाई the way त्यो दिन तलमाथि केही परेको खण्डमा तपाईँहरूले प्लान बी अर्थात् ब्याकअप चाहिँ के बनाउनु भएको छ?
हामीले
किनकि नेपाल भौगोलिक हिसाबले जुन बनाउँछ नेपालको सबैतिर एकनास हुन्छ भन्ने सम्भावना त छैन। नभइदियोस्, सबैतिर एकनास होस्, राम्रो होस्, हामी त त्यही गर्छौँ प्रार्थना त, तै पनि भइपरि आयो भने।
फागुन 21 यो नर्मल इलेक्सनमा समय अवधि पुरा भएर सामान्य तरिकाले तोकिएको मिति होइन। यो यहाँलाई थाहा छ र आम दर्शकवृन्दलाई पनि थाहा छ। विशेष अवस्थामा सम्माननीय राष्ट्रपतिज्यूबाट मिति तोकिएको दिन हो। त्यसकारणले अहिले निर्वाचन आयोगले सबै कुरा बिर्सेर फागुन 21मै सम्पन्न गर्नुपर्छ भनेर लागेको छ। यसो हुँदै गर्दा निर्वाचन आयोग के कुरामा सचेत छ भने हरेक नागरिकले मतदान गर्ने अवसर पाउनुपर्छ। उहाँहरूले आफ्नो असल नागरिकका हिसाबमा आफ्नो कर्तव्य पुरा गर्नलाई मतदान गर्न जानलाई तोकिएको समयमा तोकिएको ठाउँमा उपस्थित भएर मतदान गर्न पाउनुपर्छ भन्ने कुराहरू हामी संवेदनशील भएर हेरिरहेका छौँ र नागरिकलाई केही त्यस्तो अप्ठ्यारो छ कि भन्ने हिसाबले पनि सोचिरहेका छौँ। स्थानीय प्रशासनसँग निरन्तर संवाद सम्पर्क भइ नै रहेका छ। हामीसित यहाँ जोइन्ट इलेक्सन अपरेसन सेन्टर भनेर निर्वाचन आयोगमा पनि गृह मन्त्रालयको सहसचिव, सबै सुरक्षा निकायको राजपत्राङ्कित प्रथम श्रेणीको अफिसरहरू यहाँ हुनुहुन्छ। निर्वाचन आयोगको सचिवज्यूले त्यसलाई नेतृत्व गर्नुभएको छ। लगायत त्यो टिमले जिल्लासँग बुझ्ने के छ, अपडेट लिने, हरेक दिनको अपडेट लिने, त्यो अनुसार सहजीकरण गर्ने गरिराखेका छ। मैले यो भन्दै गर्दाखेरि म फेरि दोहोऱ्याउन चाहन्छु, नागरिकहरू आफूलाई आफ्नो स्थायी ठेगाना भएको र मतदान केन्द्रमा जहाँ नाम छ त्यहीँ गएर मतदान गर्नुहुन्छ भन्ने विश्वासका साथ काम गरिरहेका छौँ। त्यहाँ केही अप्ठ्यारा छन् भने त्यसलाई केयरफुल्ली हेरी पनि राखेका छौँ।
ओके, अब निर्वाचन पछि मतगणनाको कुरा हुन्छ। योभन्दा अगाडिका दुईवटा निर्वाचन, प्रतिनिधि सभाका, प्रदेशका, स्थानीय निर्वाचन पनि त्यसको एउटा प्रत्यक्षदर्शी होइन, हामी मिडियाकर्मी हौँ, त्यो सबैमा हामी AP1 टेलिभिजनमै थियौँ। हामी त्यो सबै चिजहरू हुँदाखेरि सबैको कभरेज पनि गरेका थियौँ। त्यो सबै चिज हेर्दा के हुन्छ भनेदेखि मतगणना चाहिँ असाध्यै ढिला है, त्यो एकदमै जुन एक्साइटमेन्ट हुन्छ नि चुनाव नतिजाको, त्यो नै मरिसक्छ क्या त्यो मतगणना सकेर अन्तिम परिणाम आउँदाखेरिसम्म। यसपटक त्यस्तो नहोस्, चुस्त ढङ्गबाट मतगणना होस् र एकदमै चाँडै रिजल्ट आओस् भनेर निर्वाचन आयोगले के गरिरहेको?
यो पटक हामीले त्यसमा पर्याप्त ध्यान दिएका छौँ। पहिलो कुरा त धेरै ठुलो मतपत्र भयो भने पनि मत गन्नलाई झन्झटिलो हुन्छ। हामीले यो पटक के गर्यौँ भने सदैव यो समानुपातिकतर्फ समानुपातिक निर्वाचन प्रयोजनका लागि दल दर्ता भएपछि मतपत्र छापिन्थ्यो, तर यो पटक बन्द सूची पेश भएपछि हामीले मतपत्र छाप्यौँ। त्यसले गर्दाखेरि मतपत्रमा रहने निर्वाचन चिन्हको सङ्ख्या तुलनात्मक रूपमा घट्यो, मतपत्रको साइज सानो भयो। सानो भएको पछि त्यो गन्न प्राविधिक रूपमै केही सजिलो हुन्छ।
एवं रीतिले प्रत्यक्षतर्फको पनि केयरफुल्ली त्यो मतपत्रहरू डिजाइन गरिएको छ। त्यसले गर्दाखेरि मतपत्र गन्नलाई चाहिँ सहज हुने वातावरण एकातिर छ भने अर्को व्यवस्थापकीय हिसाबले हामीले यो निर्वाचन मतदान हुनुभन्दा अगावै त्यो मतपेटिका बुझ्ने, राख्ने र राजनीतिक दलहरूसँग समन्वय गरेर मतगणना सुरु गर्ने त्यो सबै प्रबन्ध मिलाउने गरी आवश्यक सञ्चार गरेका छौँ र त्यसलाई स्रोत साधन व्यवस्था गरेका छौँ। भनेको मतपेटिका मतगणना स्थलमा आउने बित्तिकै राजनीतिक दलसँग गर्नुपर्ने समन्वय बैठकहरू गरेर तत्काल मतगणना सुरु हुन्छ र त्यो मतगणना गर्दाखेरि डिफ्रेन्ट सिफ्टमा दिउँसो रातिको समयमा निरन्तर मतगणना गर्ने प्रबन्ध मिलाएको हुनाले यो पटक यहाँहरूले त्यो नतिजा पाउनको लागि धेरै लामो समय पर्खनु पर्ने छैन।
जस्तो निर्वाचन आयोगको टार्गेट चाहिँ के छ? निर्वाचन 21 गते सकिन्छ, कति दिनभित्र हामी अन्तिम परिणाम दिन्छौँ भन्ने जस्तो लागिरहेछ?
हामी 21 गते चाहिँ निर्वाचन आयोगको फोकस मतदान सम्पन्न भइसकेपछि सुरक्षित तरिकाले मतगणना स्थलसम्म मतपेटिका पुर्याउने काममै निर्वाचन आयोगको पहिलो फोकस रहन्छ। त्यो पनि सन्ध्याकालीन समयमा 5 बजीसम्म त मतदानै हुन्छ। कतिपय ठाउँमा मतदानको लागि लाइन लागेका मतदाताहरूलाई हामी 5 बजेपछि पनि मतदानको अवसर दिनुपर्ने अवस्था हुन आउँछ। त्यस कारणले गर्दाखेरि त्यो दिन हाम्रो फोकस चाहिँ मतपेटिका सङ्कलनमै हुन्छ। तर त्यसो भन्दै गर्दा काठमाडौँ जस्ता ठाउँ अथवा जहाँ चाहिँ सजिलै 1-2 घन्टामै मतपत्रहरू ल्याइसकिन्छ मतपेटिकाहरू, त्यहाँ चाहिँ त्यसै दिन मतगणना सुरु हुन पनि सक्छ। तर नभए पनि दलहरूसँग समन्वय गरेर यथाशीघ्र मतगणना सुरु गर्ने र छिटो नतिजा प्रकाशन गर्ने त्यो हिसाबले आवश्यक सहजीकरण भएको छ र 21 गते बेलुकादेखि नै विभिन्न ठाउँहरूमा मतगणना सुरु भइसक्ने अनुमान गरेर
सोध्न खोजेको चाहिँ सकेसम्म चाँडै त गर्ने हो, तैपनि निर्वाचन आयोगले एउटा सोच त बनायो होला नि, यति दिनभित्र यतिजना जनशक्ति छन् होइन, यो फर्मेटमा जाँदाखेरि हामीले यति दिनभित्र चाहिँ मत परिणाम आउला भन्ने त्यस्तो आकलन केही छ?
हामी छिट्टो गर्छौँ। अब त्यो हिसाबले प्राविधिक दिनमा विषयमा यति दिनभित्रै भन्ने कुरा चाहिँ निर्वाचन आयोगभित्रै मात्रै नहुने भएर जिल्ला जिल्ला मतगणना स्थलबाट हुने भएको भएर, तर पनि हामी अब यो विषयमा ठ्याक्कै आयोगबाट निर्णय भएको छैन, छिटो गर्ने भन्ने छ। छिटो गर्छौँ मात्रै भनौँ, त्यस्तो मिति निर्धारण नै भएछ भने पनि पछि सेयर गरौँला।
अब अन्त्यमा जति पनि मतदाताहरू हुनुहुन्छ जो निरन्तर मत हालिरहनु भएको छ पहिलादेखि होइन, कति मतदाता पहिलोपटक मतदान गर्ने त्यो अनुभव लिनको लागि बेग्र प्रतीक्षामा हुनुहुन्छ, उहाँहरू सबै जो हाम्रो 77वटा जिल्लामा हुनुहुन्छ, आफ्नो निर्वाचन क्षेत्रमा गएर आफ्नो मतदान केन्द्रमा गएर मत दिनको लागि तयार हुनुहुन्छ, उहाँहरूलाई निर्वाचन आयोगले शान्तिपूर्ण ढङ्गबाट स्वस्थ, मर्यादित होइन, सबै दृष्टिकोणबाट अब्बल हुन्छ र तपाईँ एकदमै निर्भीकताका साथ आफूलाई मन परेको उम्मेदवारलाई मत दिनुहोस् भनेर कसरी विश्वस्त बनाउँछ?
निर्वाचनमा शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएको छ। सबै राजनीतिक दल, उम्मेदवार, अहिले त यो प्रचार प्रसारको समय पनि बाँकी रहेको हुनाले हामीले उम्मेदवारलाई पनि सम्झाउनु पर्ने हुन्छ। सबै राजनीतिक दल, उम्मेदवार, मतदाता सबैले निर्भयपूर्वक निर्वाचनमा सहभागी हुने, खास गरी राजनीतिक दल र यो उम्मेदवारहरूले चाहिँ आफ्ना नीति, कार्यक्रम, घोषणापत्रहरू मतदातासम्म निर्बाध रूपमा लैजाने, छलफल चलाउने गर्ने अवसर प्राप्त हुन्छ। हामीले त्यसको प्रबन्ध मिलाएका छौँ र मतदाताले पनि कसैको दबाब प्रभावमा नपरिकन, आफूलाई असुरक्षित महसुस नगरिकन आफूले मन परेको, आफूले विश्वास गरेको उम्मेदवारलाई निर्धक्कपूर्वक, प्रत्यक्षतर्फ उम्मेदवारलाई र समानुपातिकतर्फ राजनीतिक दललाई निर्धक्कपूर्वक मतदान गर्ने वातावरण मिलाइएको छ। त्यसमा थप प्रभावकारी बनाइन्छ र उहाँहरूले निर्भयपूर्वक निर्वाचनमा सहभागी भएर आफूलाई आफ्नो मतदान गर्नुहुनेछ। र त्यसमा पनि मतदाताहरूलाई मतदान गर्ने तरिका सिकाउनको लागि हामीले हाम्रो आयोगको अहिले सोसल मिडिया साइटहरूमा पनि मतदाता शिक्षा सम्बन्धी जानकारीहरू सम्प्रेषण गरेका छौँ। सञ्चार माध्यमबाट यहाँहरूले पनि त्यसलाई प्राथमिकता दिनुभएको छ र आउने फागुनको 3 गतेदेखि 17 गतेसम्म मतदाता शिक्षा स्वयंसेवकहरू प्रत्येक गाउँ टोलमा पुगेर कसरी मतदान गर्ने र कसरी मतदान गर्यो भने मत सदर हुन्छ, कसरी गर्दा बदर हुन्छ, त्यो सबै प्राविधिक कुराहरू सिकाउनु हुनेछ। त्यस भएर आफ्नो मत बदर नहुने गरी सक्षम मतदाता बनेर यहाँहरूले तोकिएको समयमा उपस्थित भएर निर्भयपूर्वक आफूलाई मन परेको उम्मेदवार र राजनीतिक दललाई मतदान गर्न सक्ने वातावरण निर्वाचन आयोगले मिलाएको छ र त्यसलाई अवसरको रूपमा उपयोग गरेर आफूले मन परेको प्रतिनिधि, आफूलाई मन परेको प्रतिनिधि छान्नलाई निर्वाचन आयोग अनुरोध गर्न चाहन्छ।
हुन्छ सर, यहाँको यो समय यति धेरै व्यस्त हुनुहुन्छ, यहाँहरू हुनु पनि पर्छ होइन, किनकि लाखौँ नेपालीको भाग्य निर्धारण हुँदैछ। निर्वाचन आयोग यो बेलामा यति धेरै बिजी हरेक कर्मचारी हुनुहुन्छ, तपाईँले एपी वान टेलिभिजनको यो निर्वाचन बहसलाई यो समय दिनुभयो र निर्वाचन आयोगले अहिले गरिरहेको कामहरूको बारेमा जानकारी गराउनु मलाई लाग्छ धेरै जानकारी आज तपाईँ मार्फत हामीले दिन पायौँ। यसको लागि म एपी वान टेलिभिजनको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछु।
निर्वाचन आयोगको तर्फबाट हामीले गरिरहेका कामहरू र आगामी दिनमा गरिने कामहरू लगायत मतदाताहरूलाई, राजनीतिक दललाई, उम्मेदवारलाई भन्नुपर्ने विषयहरू राख्ने अवसर दिनुभयो। म यहाँलाई र एपी वान टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, हामीले निर्वाचन बहसमा कुराकानी गऱ्यौँ निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईसँग। उहाँसँगको यही कुराकानीसँगै अहिलेको